यो देशका नर्सिङ पढ्ने चेलीबेटीहरूले नि बाहिर गएर कति असुरक्षित आफू बेचिएर पढ्नु परेको छ। यो कुरा तोसीमा कार्कीलाई बुझाउँदा हुन्छ रवि लामिछाने। नेताका बुहारीहरू पनि यहाँ भुँडी बोक्ने, बाहिर गएर जन्माउने, यहाँ लुट्ने। मेरो बच्चाको भविष्य सुरक्षित गर्न, एउटा सुरक्षित गर्छु भनेर एउटा नेपाली भुँडी बोकेर हो, सिम्पल कुरो, भुँडी बोकेर पेट बोकेर एयरपोर्टमा हुँदै अमेरिका जान्छ भनेपछि तपाईँ कल्पना गर्नुहोस् त कस्तो स्थिति बनाइदियो। ए बाबा, हामीलाई शान्तिसँगले बाँच्न देऊ न, हामी यही देशमा गरी खाएर तिर्छौँ। मैले प्रचण्डको एउटा समाचार हेर्दै थिएँ अहिले, यहाँ बौद्धिक जनशक्ति बाहिर गएर रोक्नुपर्छ होला के? प्रचण्डको जुङ्गा र कपाल हेरेर रोकिन्छ नि यहाँ। आज नेपालीले 7%मा लिएको ब्याजको पैसा आज 18%, 3-3 महिनामा तिर्नुहोस् 46% पुग्छ। तपाईँहरूले यो पैसा तिर्न सक्नुहुन्छ? यही कुरा मैले उठाएको पटक पटक। र एउटा वैद्य ग्रुप, सुरज वैद्य, ज्योति ग्रुपको त होन्डा कम्पनी लगिसक्यो चौधरी ग्रुपले। अब सुरज वैद्यको लगेपछि त्यो महेन्द्र र टोयोटा ल्यान्ड क्रुजर लगेपछि नि अनि सुरज वैद्य पनि बाटामा लिएर हिँड्ने दिन आउँदैछ, आउँदैछ। नेपालीहरू त मारवाडीका गोठाला भए भाइ, गोठाला गोठाला बनाए नेपालीहरूलाई। मैले यो कुरा भने क्या, मैले यो कुरा भन्दा मैले नदिउँ न। तपाईँलाई थाहा छ एउटा ग्रुपको जम्मा 16 जना मारवाडी र 10 जना नेपाली दलाल छन्, बिचौलिया, मेडिकल इक्विपमेन्ट तस्करी गर्ने। 10 करोड पर्ने एमआरआईलाई 40 करोडमा बेचेको छ भाइ। राज्यको सम्पत्ति त्यसरी दुरुपयोग गरेको छ। कुरा बुझ्नुभयो तपाईँले? यिनीहरूले के गरेनन् भने नेपालमा के गरेनन्? आज दैनिक 100वटी चेली यो देशबाट यिनीहरूले लगेर बेचेको छ दुबई हुँदै, भिजिट भिसामा लगेर। कसैलाई बगदाद लगेर बेचिएको छ, कसैलाई ओमान लगेर, कसैलाई सार्जा, कसैलाई कुवेत लगेर बेचिएको छ हाम्रो चेलीबेटी। म के भन्छु यो देशमा सम्झिँदा सम्झिँदा आँखाबाट आँसु झर्छ। के कुरा गर्नुहुन्छ तपाईँ? भोलि पनि एयरपोर्टमा बगदादमा बेचिएकी चेली मैले पैसा तिरेर 5 लाख रुपियाँ पैसा त्यो बेचिएको ठाउँमा तिरेर भोलि 9:30 बजी तपाईँहरू आउनु होला एयरपोर्टमा, एउटी चेली ल्याएर तपाईँहरूलाई जिम्मा लाउँदैछु। त्यो काम आज सुनपालले गर्यो। नेपाली चेली बेचिँदैछन्। यही कुरा नै उठाएको मैले। यही कुरा उठाउँदाखेरि मलाई कालो मुसो दले यहाँ युवासँगै मैले के गल्ती गरेको थिएँ? मैले के प्रश्न गर्छु? यो प्रश्न गर्छु म एमालेलाई, म केपी शर्मा ओलीलाई, म तिनका भरौटे यति उसलाई त कुरै गर्दिनँ गुन्डाहरूलाई। म केपी शर्मा ओली यदि राजनीतिक हो भने म केपी शर्मा ओलीलाई के भन्छु भने नि, तपाईँले मेरो 2021 सालमा मेरो हजुरबुवा झापामा उद्योगपति हो, सिनेमा हल खोलेको थियो, म त्यो परिवारको मान्छे हुँ। सिनेमा हल थियो भाइ 2021 सालमा, सिंहमाई टुरिङ टाकिज भन्ने। मैले मुकन्दर कि सिकन्दर भन्ने फिल्म 36 सालमा हेरेको थियो सिनेमा हलमा, मेरा हजुरबुवाले बनाएको सिनेमा हलमा। त्यो डन भन्ने फिल्म मैले त्यो हलमा हेरेको। त्यस्ता मेरा हजुरबुवालाई गममा भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। म प्रश्न गर्छु, तिमीहरूले मेरो हजुरबुवालाई मार्यौ, विष्णुप्रसाद विमललाई, धर्मप्रसाद ढकाललाई मार्यौ चप्प काटेर। धर्मप्रसाद ढकाललाई त 128 टुक्रा काटेर टुक्रा बनाएर मारेको। धर्मप्रसाद ढकालको छोरो डक्टर भएर आएको मान्छे अमेरिकाबाट, त्यो देशको लागि काम गर्नलाई बिरामी हेर्न भनेर आएको मान्छेलाई चप्पै टाउको छिनाएर थालमा टाउको राखेर कम्युनिस्ट अरे यिनीहरू। अनि त्यहाँबाट केपी ओली कसको पार्टनर भन्दाखेरि, यिनीहरू कसको पार्टनर भन्दाखेरि दीपक मल्होत्राको पार्टनर, मोतीलाल डुगरको पार्टनर, तुलसी अग्रवालको पार्टनर, चौधरीको पार्टनर, विशाल ग्रुपको पार्टनर। यिनीहरूको आश्रय पाएपछि आज नेपालीले 7%मा लिएको ब्याजको पैसा आज 18%, 3-3 महिनामा तिर्नुहोस् 46% पुग्छ। तपाईँहरूले यो पैसा तिर्न सक्नुहुन्छ? यही कुरा मैले उठाएको पटक पटक, मैले उठाएको यही कुरा। र मेरो विषयमा धेरै कुराहरू टिका टिप्पणी भए। मेरो कुराहरू संविधान फेरौँला, यी नेताहरूलाई जेल हालौँला भन्ने होइन। म नयाँ पार्टीहरू जस्तो त्यस्तो बोल्दिनँ, मिसन 84 पनि भन्दिनँ। तपाईँहरूले साथ दिनु भएन भने मिसन 84मा कोही पुग्दै पुग्दैन। यो देश सबैभन्दा ठुलो कुरो गएको पोहोरको साल तथ्यले के भनौँ भने 23 लाख मान्छे गएको देखायो होइन पोहोरको साल मङ्सिरमा, अस्ति 18 लाख मान्छे गए। किन मान्छे घटे भन्दाखेरि नि अरू बढी थियो, उमेर पुगेको मान्छे भने 40 लाखै हुन्थ्यो, तर जन्मिने क्रम घट्दो छ क्या नेपालमा। अनि त्यो जन्मेको मान्छे जति छ त्यो बढ्दै जाँदैछ र अब घट्दै जान्छ, जाने मान्छे घट्दै जान्छ। अब यो हेर्दै जानुहोस्, र गएको मान्छे फर्केर आउनेमा छैन। 8 लाख घर त खाली छ भाइ यो देशको, 8 लाख घरमा ताला लाग्यो, 8 लाख घरमा 1 लाख मान्छेले नागरिकता त्यागो। यो देशको नागरिकता त्याग्नु भनेको के हो? तपाईँ कल्पना गर्नुहुन्छ स्वर्ग जस्तो देश त्यागेर जानु भनेको? 1 लाख मान्छेले नागरिकता त्याग्दैछ सालमा भनेपछि तपाईँहरू कल्पना गर्नुहोस्। आज कुनै पनि नेताहरू, वामदेव गौतम होइन गृहमन्त्री, आफ्नो बुहारीको छोरो जन्माउन अमेरिका पुगेछन् गृहमन्त्री भएको। किनभने गृहमन्त्री वामदेव गौतमलाई पनि के कुरो थाहा छ भने मेरो नातिको पालामा यो देश सुरक्षित छैन भनेर ऊ अमेरिकामा जन्मेपछि नागरिक बन्दो रहेछ, त्यहाँ गए। रेखा थापाको म कुरा गर्दिनँ, त्यो त ठिकै हो रेखा थापा जानु, ऊ त कलाकार हुन्, ऊ त्यत्रो राजनीतिज्ञ होइन। किनभने यो वातावरण कसले बनाएको भन्दा यी डाकाहरूले बनाएको, यी डाकाहरूले बनाएको कुरा बुझ्नु भएन। आज बच्चा जन्माउन, मेरो बच्चाको भविष्य सुरक्षित गर्न, एउटा सुरक्षित गर्छु भनेर एउटा नेपाली भुँडी बोकेर हो, सिम्पल कुरो, भुँडी बोकेर पेट बोकेर एयरपोर्टमा हुँदै अमेरिका जान्छ भनेपछि तपाईँ कल्पना गर्नुहोस् त कस्तो स्थिति बनाइदियो। त्यो उहाँ गएर बच्चा जन्माउनेलाई गाली गर्ने होइन, यो व्यवस्थामा यो लुटेर यो देशबाट हिँड्ने वातावरण बनाउनेलाई चाहिँ गाली गर्नुपर्ने हो। आज यो देश तपाईँलाई म भनौँ, जब एउटा सुख रुख छ नि, रुख सुक्छ नि, जब रुख सुकेपछि त्यो रुखको भरोसा हुँदैन चराचुरुङ्गीलाई, अनि उनीहरूले त्यो रुखबाट चाहिँ नि, सुकेको रुखबाट उनीहरूले के गर्छन् थाहा छ? बसाइ सर्छन्, किनभने त्यो रुखप्रति भरोसा हुँदैन। त्यसरी आज यो देश र यो नेताप्रति नेपाली नागरिकहरूको विश्वास उठेर दिनको 10,000 नागरिकले देश छोड्दैछ। मैले भनेको यही होइन, मैले भनेको यही हो नि, मैले सहकारीको पैसा खाउँ भनेर भनेको होइन नि। हेर्नुहोस्, आज सहकारीको पैसा, आज सहकारीको पैसा डिपोजिट गर्नेको पैसा पनि खाइदिए लामलुममै, यता लगानी गर्नेको पनि घर जग्गा जमिन सबै खाएर सबै कोही अमेरिका, कोही लन्डन, कोही प्यारिस, कोही मलेसिया। यही कुरा नगरेको मैले। ए बाबा, हामीलाई शान्तिसँगले बाँच्न देऊ न, हामी यही देशमा गरी खाएर तिर्छौँ। मैले भनेको त्यही हो नि। मैले सरकारसँग एलओआई मलाई सरकारले दियो, मैले भयभरको सम्पत्ति राखेर तपाईँको चाहिँ नि मेडिकल कलेज बनाएँ, मलाई विद्यार्थी पढाउनु दिँदैन, मैले के गर्नु? मैले मर्नु? मैले पनि प्रेम आचार्य जस्तै भएर संसद भवन अगाडि गएर आगो लगाउनु शरीरमा, ल भन्नुहोस् त, मैले त्यो आगो लगाउन सकिनँ र विद्रोह गरेँ। त्यही विद्रोहको फल हो दुर्गा प्रसाई। मैले अरू कुरा केही गरेको होइन। र मैले भन्दैछु, म तपाईँहरूसँग राजाको कुरामा आउँछु। राजा भनेको यति पवित्र मान्छे हुन् नि, म त्यो अहिले आउँला। म यति पीडित भएको छु यो राज्यबाट। मैले मेरो धरतीमा मेरो छोरीलाई मैले शिशुदेखि एमबिबिएस यो ठाउँमा पढाएँ, एमडी यो ठाउँमा गराउँछु, मेरो मेडिकल कलेज हुन्छ गराउँछु नि बाबा भन्दाखेरि मेरो मेडिकल कलेज छ भन्दा मैले पाइनँ। मैले मेरो छोरीलाई मैले बिदा गर्दाखेरि म 3 दिनसम्म रोएको छु। आज त्यो डाक्टर तोसीमा कार्की के भन्छ थाहा छ? सांसद गोविन्द केसीको त्यो सांसद एउटा अझै बसेको छ, स्वर्णिम वाग्ले लगायत तोसीमा कार्कीहरू रासपाको रवि लामिछानेलाई म भन्छु, तिम्रो तोसीमा कार्कीको कारणले हिजो पनि गोविन्द केसीलाई बोकेर यो देशका नर्सिङ पढ्ने चेलीबेटीहरूले नि बाहिर गएर कति असुरक्षित आफू बेचिएर पढ्नु परेको छ। यो कुरा तोसीमा कार्कीलाई बुझाउँदा हुन्छ रवि लामिछाने। अहिले सरकारले नर्सिङ पढाउनलाई यहीँ खोल्न खोज्दा 137वटा नर्सिङ कलेज बन्द भयो। सीमा क्षेत्रमा चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ असुरक्षित पढ्ने ठाउँमा नेपालमै पढ्दा के हुन्थ्यो? नेपालमै पढ्दा के हुन्थ्यो? मेरो भनाइ के हो भन्दाखेरि हाम्रा चेलीबेटीहरू दुबईको डान्स बारमा गएर, बम्बईका कोठीमा गएर बेचिने होइन, वेश्यावृत्ति गर्ने होइन। हाम्रा चेलीबेटीहरूले दुबईमा बम्बईका हस्पिटलहरूमा सेतो एप्रोन लगाएर माथि घाँटीमा स्टेथोस्कोप भिरेर बिरामी हेर्ने हो। त्यो सानो हो कि होइन? अनि आज तोसीमा कार्की तपाईँको त्यो नर्सिङ कलेज पढाउनु दिनु हुँदैन भनेर चाहिँ नि तपाईँको चाहिँ नि उहाँ लागिराखेकी छिन्। त्यस्ता मान्छेलाई ललितपुरवासीले जिताएर तपाईँहरूले पठाएको छ, तपाईँहरूलाई अर्को अपराध लाग्छ। यो कुरा बुझ्नुहोस्। हावामा तपाईँहरू नकुद्नुहोस्, सत्य यथार्थ कुरामा कुद्नुहोस्। र तपाईँहरूलाई म के भन्छु भने कुनै दिन गोविन्द केसीलाई केही भनौँ भने नि सारा संसारले मुख छाड्थ्यो। अस्ति रवि लामिछानेलाई भन्दाखेरि केही गरेर मुख छाड्थ्यो, हो कि होइन? तपाईँहरू बुझ्नुहोस्, हिँड्न नजान्ने उड्न सिक्ने काम नगर्नुहोस्। सबैभन्दा यो देशलाई ड्यामेज गराउने नेताहरूलाई आज केही मेन स्ट्रिमका मिडियाहरूले साथ दिएको छ। तिनीहरूले त खाना पायो होला नि, तिनीहरूको परिवारले राम्रो लाउन पाउँछ होला, तर कोही नेपाली आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा भएका नेपालीहरू पनि नि कोही खुसी छैन। विदेशमा गएको पनि डिप्रेसनको शिकार छ, दिनभरि काम गर्छ, बाबुआमालाई देख्न पाउँदैन। यता नेपालमा भएको बाबुआमाले नाति देख्न पाउँदैन, ऊ पनि डिप्रेसनको शिकार हो कि होइन भन्नुहोस् त? दुईतिर डिप्रेसनको शिकार छ। यो थामी नसक्नु र भयावह स्थिति हुन्छ। आज मैले प्रचण्डको एउटा समाचार हेर्दै थिएँ अहिले, यहाँ बौद्धिक जनशक्ति बाहिर गएर रोक्नुपर्छ होला के? प्रचण्डको जुङ्गा र कपाल हेरेर रोकिन्छन् यहाँ? रोकिन्छन्? अनि केपी ओलीको उखान तुक्का, केपी ओलीको उखान तुक्का सुन्नलाई यहाँ बस्छन् अब बौद्धिक वर्ग? केपी ओलीले विकास गरेको अरे, उहाँ लगेर 4 अरबको भवन बनाए, टावर दमकमा बुर्ज खलिफा, बजारबाट 16 किलोमिटर माथि बिरिङ खोलाको बगरमा बनाएको छ है। भूमाफियाले लगेर जग्गा दिइहालेछन् अलिकति, अनि त्यहाँ 4 अरब बजेट हालिदिएर 22 तलाको 4 अरबमा एउटा बुर्ज खलिफा बनाएको छ। त्यहाँ अहिले मान्छे चरो पनि जाँदैन, चराले पनि त अब यसो दाना पानी त बजारमै पाउँछ, किन जान्छ त्यहाँ? परावा पनि त्यहाँ कहाँ पुग्छ? पुग्दैन, पुग्दैन। त्यहाँ तपाईँको लिफ्टको नि भाइ, लिफ्टको पनि पैसा उठ्दैन, त्यहाँ मान्छे पुग्दैनन्। कहिले कहिले गएर केपी ओलीका कार्यकर्ताले फोटो खिचेर यस्तो हाल्छन्, हाम्रो सेल्फी हानेर बाहिर टावर, हाम्रो टावर। केपी ओलीले के भनेको थाहा छ त्यहाँ? त्यहाँ गिटी ल्याउनेले काम पाए, त्यहाँ भित्तो लिप्नेले काम पाए, सिमेन्ट कति बिक्री भयो, ट्रक कति कुदे, रङ कति लाग्यो, काम पाएन। अनि के अरे थाहा छ? अस्ति राजालाई भेट्न गएँ, राजाले मलाई बोलाउनु, म गएँ, मलाई एउटै प्रश्न गर्नुभयो उहाँले, गम्भीर प्रश्न गर्नुभयो। मैले राजालाई जहिल्यै भन्थेँ, उहाँ north point saint Joseph Darjeeling पढेको मान्छे हो। नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङको North Point Saint Joseph British school हो। त्यो लगभग 1761मा ब्रिटिसहरूले लियो भारतलाई, 1800तिर बनेको स्कुल थियो। त्यो स्कुलमा पढेका मान्छे राजाहरू सबैजना पढे, मेरो मामाहरू पनि त्यहीँ पढेको। अघि मैले विष्णुप्रसाद बिमली भने नि, उहाँको छोराहरू त्यहीँ पढेको। ब्रिटिस स्कुल पढेको मान्छे कस्तो सिधा हुन्छ? ब्रिटिस स्कुल पढेको मान्छे सिधा हुन्छ, उनीहरूले लप्पन छप्पन यस्तो हुन्छ भन्ने कुरो जाने हुँदैन यिनीहरूको जस्तो। मैले जहिल्यै भन्थेँ। अनि मलाई अस्ति राजाले बोलाउनु भयो, म गएँ पर्सा, मैले भेटेँ, उहाँले मलाई एउटै गम्भीर प्रश्न गर्नुभयो। यस्तो प्रश्न सेत्याउनु कि त्यसको जवाबै छैन मसँग। प्रसाईजी, तपाईँ पनि गणतन्त्र ल्याउन लागेकै हो, 6 महिना सैनिक हिरासत बसेको भन्नुहुन्थ्यो तपाईँ पनि जहिले, मलाई पनि भनेकै हो तपाईँले। तर यो गणतन्त्रले त हामीलाई मात्रै पो हटाएछ त, नेपाली जनताले चाहिँ के पाएको दुर्गाजी प्रसाईजी भन्नु मलाई भनेर भन्नु। अब यसको जवाब छ त? मैले के पाएँ भन्नु, के जवाब दिने मैले राजालाई? हामीलाई त हटाए, हामी हट्दियौँ। हामी किन हट्दियौँ भन्दाखेरि 17-18 हजार मान्छे मरिसकेका थिए नागरिकहरू। ती विद्रोही भए पनि हाम्रै नागरिक हुन्। आज प्रचण्ड पनि मेरै नागरिक हुन्, केपी ओली पनि हाम्रै नागरिक हुन्, देशकै नागरिक हुन्। उनीहरूलाई गोली लाग्दा पनि मलाई नै दुख्छ, म त राजा हुँ। हेर्नुहोस् उहाँको सिम्पल कुरा, म त राजा हुँ, तर मैले त देश छोडेर गएको छुइनँ, तर मैले हेरिरहेको छु नजिकबाट हरेक नागरिकहरू रोको। म पनि हेर्छु नि त, फेसबुक हेर्छु, युट्युब हेर्छु, सबै कुरा हेर्छु प्रसाईजी भनेर। यसको जवाब मलाई दिनुहोस् भन्दाखेरि मैले के भने थाहा छ? नागरिकहरूले पाए, धेरै कुरा पाए सरकार भने मैले। एक, सुकेको रुखबाट चराहरू जसरी बसाइ जान्छन् त्यसरी देश छोडेर दिनको 10,000 जान थाले हजुर। अब त 1.5 करोड पपुलेसन गइसके बाहिर, देश नाङ्गो भइसक्यो, लास उठाउने मान्छे छैन, मलामी पाइँदैन, बिहामा जन्ती पाउन छोड्यो। काठमाडौँ त के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 70% दोकान बन्द भइसके। मारवाडीको कब्जामा सबै मुलुक गइसक्यो, मुलुकै गइसक्यो तस्करीको कब्जामा। यो तस्करीको अड्डा बन्यो। अब त अडानी ग्रुप र चौधरी ग्रुप मिलेर यो भएको मैले भनेको थिएँ नि अस्ति, एनसेल सबै सिध्यायो नि। अब यो एयरपोर्ट पनि बेच्दैछन्, त्यो पनि सुन्दैछु भन्नुभयो सरकारले। हेर्नुहोस् है, भनेपछि अब एउटा रहेको मैले भन्दै थिएँ नि टुँडी खेल बाँकी छ, त्यो पनि बेच्छन् हजुर। पशुपति पनि सिद्ध्याए, बुद्धको अस्तु पनि सिद्ध्याए, बेच्यो होइन 99 वर्षलाई बेच्यो होइन। त्यसले गर्दाखेरि यहाँ पहेँलो लुगामा या रातो लुगामा बुद्धको नाममा क्रिस्चियनहरू पस्या छन्, पहेँलो लुगामा पशुपतिमा पनि क्रिस्चियनहरू फसिया छन्। त्यसले गर्दाखेरि हाम्रो धर्म पनि सकियो, देश पनि सकियो, संस्कृति पनि सकियो। धर्म कसरी सकियो भने हेर्नुहोस्, रामबहादुर बमजन, त्यो मामला रामबहादुर बमजनको विषयमा कुरा उठाउने को एकजना केटीको बुवा थिए, तिनलाई ट्र्याक्टरले हानेर मारियो, इमिडिएटली मारियो होइन। त्यहाँ रामबहादुर बमजनलाई समाउनु भनेको एकदम ठुलो डिजाइनमा के हो भन्दाखेरि त्यो तपाईँको चाहिँ नि धर्ममाथिको प्रहार हो। अर्को अघि भनिहाल्नुभयो सन्दीप लामिछाने, कुरो मिलिन्जेलसम्म 6 महिनासम्म घुम्ने, उ गर्ने, होटेल होटेलमा बस्ने, डान्स गर्ने, सबै गर्ने, कुरो नमिलेपछि बलात्कार भयो भने उहाँलाई पनि लगेर फसाइदियो। त्यस्तै केसमा अरू बेला केसै लागेको छैन। यहाँ नेताहरू घरमा पाहुना नलाने खालका केटा नेताहरू छन्, पाहुना लगिसक्दाखेरि बिग्रिने छ नि त। केसहरू आए खोइ त पक्रिँदैन नि त। आयो त धेरै केसहरू आयो त नेताहरूका, अरूलाई छैन, त्यही सन्दीप लामिछानेलाई एट्याक गरियो हो कि होइन? एउटा देशको नक्षत्रलाई लगेर फसाइयो। त्यसले गर्दाखेरि मैले सरकारलाई यी सबै कुरा भने, उहाँ चिन्तित हुनुभयो, गम्भीर हुनुभयो। अब राष्ट्र कसरी जोगिन्छ भन्दा मैले एउटै भने, सरकार मेरो अरू कुरा केही अनुरोध छैन। मेचीमा मैले पानसमा दियो बालेर सुरु गराइदिएको हजुरलाई, पश्चिमसम्म जानुभयो। अब काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुरका नेवार समुदाय साथीहरूले अभिनन्दनको कार्यक्रम राख्नुभयो भनेदेखि फागुन 1 गते आइदिनुहोस् सरकार भनेर भने मैले। म काठमाडौँ उपत्यकाका नेवार समुदायका साथीहरूलाई तपाईँहरूको यो राष्ट्र जोगाउनुहुन्छ, यो धर्म जोगाउनुहुन्छ, यो संस्कृति जोगाउनुहुन्छ भने एक तपाईँहरू अभिनन्दन कार्यक्रम राखेर फागुन 1 गते सरकारलाई बोलाउनुहोस्। म राजेन्द्र लाखाजीलाई भन्छु, विजय खड्कीजीलाई भन्छु, अरू अरू साथीहरूलाई भन्छु, यहाँ हाम्रो अब आज धेरै नेवारी समुदाय साथीहरू ललितपुरमा हुनुहुन्छ, यो मौका तपाईँहरूले गुम्न नदिनुहोस्, यो गर्नुहोस्। मलाई त्यसको कार्यक्रमको संयोजक बन्नु पनि छैन, आयोजक बन्नु पनि छैन, तपाईँहरू गर्नुहोस्। मेरो अभियान त, हाम्रो अभियान त अघि बढिरहेको छ, तपाईँहरू हुनुहुन्छ। किनभने हाम्रो अभियानसँग अब कोही पनि जोडिन छुट्न मिल्दै मिल्दैन। किनभने नि हाम्रो अभियानबाट कोही छुट्यो भने तपाईँको त्यो बथानबाट चाहिँ नि बाख्रो छुट्यो भने बाघले खान्छ नि, स्यालले खान्छ नि, त्यही हो उन्न, त्यही हो कुरो तपाईँहरूले बुझ्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो अभियान भनेको के हो भने राष्ट्र बचाउने, राष्ट्रियता बचाउने, धर्म बचाउने, संस्कृति बचाउने र नागरिक बचाउने महाअभियान हो। यो कसैको लाई इङ्गित गर्ने होइन। मैले के भने बिजुलीको पैसा 32 अर्ब रुपियाँ पैसा हामी अँधेरामा बसेर, हामी अँधेरामा बस्यौँ हो कि होइन भन्नुहोस् त? 18 घन्टा लोड सेडिङमा बसेर मारवाडीहरूलाई उद्योग धन्दा कल कारखाना चलाऊ भनेर दिएको। आज तपाईँको चाहिँ नि त्यही कुरो होइन, मैले पवन गोल्यानलाई पैसा तिरेन भनेको होइन धमलाको कार्यक्रममा। त्यो मान्छेले म तिर्दिनँ कि तिर्दिनँ, तिर्दिनँ कि तिर्दिनँ भनौँ। ज्योति समूहले हिमाल स्टिलको पैसा तिरेर बिजुली जोड्यो। हेर्नुहोस्, उही नेपालीलाई त माया छ नि त नेपालको। उसले के गर्यो भनेदेखि तपाईँको के गर्यो भन्दाखेरि कुलमान घिसिङलाई पनि घुँडा टेकाएर ग्रिस, एकजना ग्रिस भन्ने न्यायाधीश छन् नि, उनको संयोजनमा त्यो बन्यो, तर त्यो पैसा आउँदैन। ती सबैजना त्यो तपाईँको त्यो कमिटी नै छ नि, मारवाडीहरूको कमिटी हो। मैले भने नि 1761मा इन्डियामा, भारतमा, महाभारतमा ब्रिटिसहरू व्यापार गर्न आएका थिए। 250 वर्ष राज गरेर गए। जाँदाखेरि नि संसारको सबैभन्दा महँगो कोहिनुर हार पनि लिएर गए, कोहिनुर हिरा पनि। यो मारवाडीहरूले के गर्दैछन् भने नि व्यापार गर्न भनेर आएका तपाईँ हामीलाई अब हलुवा बनाउँदैछन्, हली। केही पत्रकार साथीहरू छन्, अस्ति एक दुईवटा पत्रकार साथीहरू थिए, लेख्छन् यहाँ, त्यहाँ विभिन्न किसिमका छन् क्या, मान्डु सान्डु गरेका, नाम गरेका। के गर्नु, विज्ञापन पाइएन भने भात खान पाइँदैन। हेर्नुहोस्, केही पत्रकारहरू छन्, विज्ञापन पाइन भनेर आमा बेचिदिने, छोरी बेचिदिने, छोरी बेचेर भात खाने, आमा बेचेर भात खाने, नैतिकता छैन। पेट पाल्नको लागि त्यति अप्ठ्यारो भयो। ल भन्नुहोस् त, सक्छौँ तपाईँ हामी? धन्न तपाईँहरू, म भन्छु नि, युट्युब आइदिएकोले गर्दाखेरि यिनीहरूको एक छत्र राजको अन्त्य भएको छ। नभए यहाँ बोल्नु हुँदैन थियो। लेखेर हानेको हाने, हानेको हाने, कसलाई सक्नुपर्ने र कसलाई त्यो गर्नुपर्ने छन् यहाँ केही मिडियाहरू। अब नाम लियो भने गइहाल्छन् साइबर ब्युरोमा, अब नाम पनि लिनु भएको छैन है। केही बिजनेस मिडियाहरू छन्, लेख्छन्। अनि के भनेर भन्छ थाहा छ, त्यो एउटा ज्वरो आएको अनुहार गरेको छ क्या राष्ट्र ब्याङ्कमा, त्यो मारवाडीको मुन्सी हो। नेपालमा पैसा त कति फाला फाल्छ, फाला फाल्छ, 1 खर्ब 70 अर्ब रुपियाँ त अहिले मौजात छ अरे। ए हरियाली नै हरियाली भयो, अब पत्ती बलिसक्यो, राष्ट्र ब्याङ्कमा डिपोजिट छ अरे पैसा, उसले निकालेको रिपोर्टमा नि। अनि मैले भनिदिएको नि, त्यत्रो 1 खर्ब 70 अर्ब रुपियाँ पैसा त छ भने त त्यो निर्माण व्यवसाय ती ठेकदारहरूको पैसा छन्, रोएर हिँडेका छन्, झुनिएर मर्न आँटेका छन्, ब्ल्याक लिस्टमा परिसके तिनको पैसा तिर्देऊ न, 70-80 अरब छ, त्यो चाहिँ तिर्दैन, तिर्देऊ न त्यसको पैसा, त्यो तिर्दैन। अनि मैले भनेको नि 1 खर्ब 70 अरब त उता भारतमा एउटा लियोनी भन्ने हिरोनी छिन् नि, नाच्छिन् नि, तिनको मौजात पैसा रहेछ। मैले एकजनालाई बुझ्न लगाएको, सन्नी लियोनीको खातामा इन्डियामा 2 खर्बभन्दा बढी आइसी पैसा छ अरे। भनेपछि नेपालको देशको स्थिति के रहेछ र केमा रमाएर बसेका छन्। र तपाईँहरूलाई म अर्को कुरो भन्छु, नेपालका नेताहरूका छोरी त जम्मै बाहिर छन्, छोरा जम्मै बाहिर छन्। किनभने अब जन्माउने पनि बाहिर गएर जन्माउँदैछन् बुहारीहरू, नेताका बुहारीहरू पनि यहाँ भुँडी बोक्ने, बाहिर गएर जन्माउने, यहाँ लुट्ने। हेर्नुहोस्, मैले आज यो किन भन्दैछु भने मेरो नाति मैले नेपालमा बिएनसी टिचिङ हस्पिटलमा पुस 27 गते, मेरो 2 वर्ष अगाडि जन्मेर अस्ति पुस 27 गते 2 वर्ष भएको,